हालिसकेको छ नि त त्यहाँ माथि।
पुरा खोलिसकेको छ।
त्यतातिर ढुङ्गा टिप्छ कि टिप्दैन?
अहँ, ठिक छैन।
टिप्न दिनु खोज्यो नि हाल्नु
त्यो घरमा अब चलाउनु, बाहिरतिर त चाहिँ आधारमा
घरमा चलाउने?
हजुर।
के भनेको त्यो चाहिँ घरमा चलाउने?
त्यो भनेको अब यसो घरहरूमा यसो चलाउनु चाहिँ टिप्नुहुन्छ, त्यहाँदेखि बाहिर लाने बेच्ने जस्तो चाहिँ गर्नुहुन्न, लाग्दैन त्यसैले।
वातावरण शाखामा ल दिनुहोस्। त्यही हो, त्यति हो।
हजुर।
वातावरण शाखामा।
शाखामा लगिदिन्छ।
शाखामा, वातावरण शाखामा है। धन्यवाद। के अरे, के छ भाइहरू?
सर नमस्ते।
के छ?
हाम्रो यो देवी गाउँको फुटबल।
के छ? के छ?
हजुर, फुटबल ग्राउन्डमा अलिक बनाउनु पर्ने भएको हुनाले सानो चाहिँ फुटबल ग्राउन्ड देवी गाउँमा।
कहाँ? कहाँ हो त्यो भनेको?
नौना टल, हाम्रो साबुन फ्याक्ट्री भएको गाउँ।
कहाँ छ र फुटबल ग्राउन्ड त्यहाँ?
भित्तामा छ सर, पर। अनि त्यो चाहिँ त्यो खोला आउँछ कि बाढीहरू, माथिको ड्रेनहरू छोडिदिएको छ, अनि त्यसलाई चाहिँ वाल हाल्नुपर्ने भएको छ सर।
के गर्नु र त्यहाँ?
अनि अहिले 7 साइजको छ, अहिले हामी चाहिँ 9 साइजको बनाउँ कि भनेर अलिक बढाइदिनु।
के भन्छ हौ भन्नु म त्यहाँ।
मेन चाहिँ हाम्रो त्यो
त्यहाँ बस्तीभन्दा अलिक भित्र छ।
ठिक छ, मैले देखेको पनि छु होला छन चाहिँ त्यता जाँदाखेरि त्यहाँ खेलिन्छ र?
खेलिन्छ सर, 7 साइज छ अहिले चाहिँ। अनि त्यो मेन चाहिँ हाम्रो खोलाले सबै त्यो अहिले हुन्छ सर।
हेर्नुपर्छ ल। ठिक छ, नयाँ बजेट आएपछि हेरौँ न ल, अहिले लाग्दै गरौँ है। बजेटै आइसकेको छैन हाम्रो, गन्ठन मुठन गर्दैछौँ।
हुन्छ, thank you.
केही छ?
हाम्रै टिम हो सर।
केही समय पछाडि आउनु ल।
हुन्छ सर, thank you.
केही छ? एउटै कुरा?
हो, एउटै।
ए, ल, ठिक छ। यता एउटै कुरा, सबै एउटै हो?
हो सर।
ए, ल ल। अर्को त्यही हो? त्यही हो। ए, एउटै हो? ए, पहिला बजेट भन्नुहोस् न। के आयो?
यो जाली हामीलाई वडाबाट 15 थान उपलब्ध भएको छ कि। अनि त्यहाँनिर चाहिँ लाउने अब तर त्यो खनेर साध्दैन भने त्यो 1 मिटर 5-6 मिटर त पर्छ होला।
अहिले त खोलामा त जेसिबी त लाउन त त्यति मिल्दैन।
अलिकति नभए त हेर्नु, यहाँ फोटो हामीले जाली भत्किसकेको छ सबै होइन।
जेसिबी त लाउन मिल्दैन त्यति।
अनि यसले गर्दाखेरि
त्यस्तै हो, खै यो खोला खोली टालेर अब के गर्ने हो जिन्दगी?
जाली सबै भत्काइसकेको छ।
खोला टालेरै जिन्दगी जाने हो।
के गर्ने त मेरो साहब, अब नटाली पनि नहुने रहेछ त, के नटालौँ त? अनि यो चाहिँ ड्रेन मेरो साहब, त्यो ड्रेन यो अग्लो ड्रेन थियो। यो चाहिँ हामीले स्पेसल चाहिँ त्यो पनि उ गराउन आएको हो।
तपाईँले के मागेको यहाँ? के मागेको?
हामी चाहिँ वास्तवमा यो जाली र मतलब त्यही जेसिबी चाहिँ उपलब्ध गराइमा भन्ने सम्बन्ध स्पेसली चाहिँ। तर अनि फेरि हामीले चाहिँ त्यो फलोअप चाहिँ त्यो के भन्दाखेरि त्यो बिजुलीको पोल चाहिँ स्पेसल हट्दै हटेन मेरो साहब। त्यहाँ करेन्ट भइरहेछ, मैले फोटो खिचेर आएको थिएँ यहाँनिर, त्यो करेन्ट टच भइरहेछ, फेरि पनि करेन्ट लागिरहेछ, एउटा बच्चालाई करेन्ट लाग्यो आज। त्यो तार एकदम जेलिएको छ, त्यो उड्ने त्यो
यतापट्टि
हजुर, त्यो पुरै ढल्किसकेको छ। त्यो खै त्यो मान्छेले नटेरेको हो कि?
यसरी गङ्गामा उठेर हुँदैन।
तार।
के अरे, म अहिले तपाईँलाई के अरे एसएमएस गरिदिइहाल्छु। ए, त्यो भन्नु त कति हो नम्बर?
98243।
243 412। ल, त्यो मान्छे यहीँ आउनु भएको छ।
उहाँले अस्ति पनि त सुन्नु भएन, हजुरले नम्बर दिनुभएको त्यति बेलै। अनि हुन्छ हुन्छ भन्नुहुन्छ, आउँदै आउनुहुन्न। अनि त्यो पोल चाहिँ हटाइदिएदेखि चाहिँ मेरो सबभन्दा उत्तम हुन्थ्यो कि भन्ने एउटा हाम्रो चाहिँ एकदम धारणा हो। अब त्यसले कुनै बेला मानवीय दुर्घटना खतरा निम्ताउँछ त्यहाँ।
त्यो त फेरि युज भएको छैन खासै।
छैन, त्यो दुइटै पोल युजमा छैन, ओपन छ।
ओपन छ।
त्यो दुइटै त्यो तारलाई, त्यो पोललाई सपोर्ट गर्ने तार चाहिँ यता आएको ठाउँमा चाहिँ ठ्याक्कै करेन्ट लाग्छ त्यहीँनिर चाहिँ। त्यो हुँदा चाहिँ एकदम खतरा भयो कि त्यहाँनिर त्यो भयो। अनि त्यो ड्रेन एक फेरि फोन गर्नुहोस्। हेलो, हजुर नमस्कार। यो पोल त्यो सपोर्ट गर्ने तार हुन्छ नि, त्यो यस्तो त्यसलाई पोललाई सपोर्ट गर्ने तार, त्यो छुएकै करेन्ट लागिरहेको छ त्यहाँ। अनि त्यो भएर चाहिँ त्यो चाहिँ पोलै उखालेर फाल्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ। हामी नगरपालिकामा छौँ हजुर अहिले।
हुन्छ हुन्छ, हामी पुग्दैछौँ अहिले।
त्यहाँबाट निस्किने ढुङ्गाहरू त्यहीँबाट लाउने होला होइन?
त्यही हो हजुर, हाम्रो प्लान चाहिँ
त्यही नै हो।
कतै लानु चाहिँ भएन नि फेरि।
त्यहाँ त कहाँ लाने त ठाउँ त कहाँ छ र अनि त्यो
त्यहाँ बेच्ने चाहिँ बन्द गरेका छौँ कि।
त्यही पुगिरहेको छैन ढुङ्गा।
त्यो ढुङ्गा बेच्नेले पनि अहिले अब त्यहाँ स्टप गरिरहेको छौँ।
नमस्कार
त्यो जेसिबी चाहिँ तपाईँको त्यो एउटा जाली चाहिँ मुनि जमिन मुनि नगाडिन्जेलसम्म भएन, त्यो हालिहाल्ने रहेछ कि बालुवा।
हालिदियो त पहिला हामीले हो त होइन?
एउटा चाहिँ जग मुनि हाल्नु पर्यो भनेर
आफ्नो पर्सनल खर्च चलाएर गरेको त लडाइदिइहाल्यो।
यो नगर प्रहरीलाई दिनु।
हजुर।
अनि टाइम कहिले हुन्छ मिलाएर गरौँ न ल। अहिले पनि छैन होला डोजर, कता कुदिरहेको छ है।
भनेपछि ल हस् त मेयर साहब,
त्यो आउँछ र बिरु?
आउँछु भन्दैछ कि।
ए ल, फोन गर्नु नि।
अनि मेयर साहब यो ड्रेनको लागि चाहिँ
अलिक पछि गरौँ त्यो है, अलिक पछि गरौँ। पहिला यिनीहरू दुईवटा गरौँ न होइन, त्यो बिजुली टुङ्गो लगाउँ अनि त्यो
पोल चाहिँ उठाइदिनु भनेदेखि सबभन्दा उपाय हुन्छ राम्रो।
त्यो आएपछि त्यसलाई भनौँ न ल।
उसले त के भन्छ, हुन्छ भन्छ, अनि मेयर साहबलाई भन्नुपर्छ भन्छ। अस्ति पनि तपाईँसँग त्यही फिल्डमै पनि त कुरा भएकै त हो नि।
मलाई त के के थोक गर्ने त मैले के बोकेर उतारिदिन सक्दिनँ होला कि के भन्नु खोजेको हो त, कसरी भन्नु खोजेको हो? एकचोटि राम्रो टुङ्गो गरौँ न ल।
खोइ त अब उसले टुङ्गो गर्ने के, अब हामी त अप्ठ्यारो परेको छौँ मेयर साहब, त्यहाँ कुनै बेला मान्छे
मैले अब विद्युतको कुरा हो होइन, विद्युतको कुरा मैले भनिदिएँ। अब उनीहरूले आएर आइडिया दिन्छ होला त यस्तो यस्तो गर्ने भनेर, त्यसपछि मैले के गर्नु पर्ने
त्यो गरेन त दुईचोटि त भइसक्यो त यो विषयमा त मैले कतिचोटि वडा प्रमुखज्यूलाई पनि कतिचोटि भइसक्यो यो विषयमा, कहिले सुनाइ हुँदैन। अनि कुन दिन मान्छे मरेपछि मात्रै चाहिँ अनि कार्यान्वयन हुने हो कि यो चाहिँ नेपालको सिस्टम चाहिँ
ल
आधीसम्म गए पनि हुन्छ।
एउटा चाहिँ गयो भने राम्रो जमिन मुनि अनि खोतल्नु सक्दैन क्या, न त पुक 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 लडाइन्छ के गर्नु?
मान्छेले खनेर पोहोरमा हालेको भएन।
म पनि जान्छु, जान्छु, उहाँहरू जानु
त्यो मान्छे नगरकोट र बाँकाडाको बिच
त्यो अस्तिकै बाटो।
फोटो छ नि यहाँ।
जेसिबी मात्रै चाहिएको?
हजुर हजुर, त्यही जाली गाड्नु पर्यो मान्छेले, हामीले पोहोर साल गरेको
गरिहाल्छ।
पल्टाइदियो, ती 2-3 फुटमा त भन्नु नसकिने, बगरमा यता ढुङ्गा निस्किन्छ हो।
त्यहाँ पुगेर आधी घन्टा एक घन्टामा सकिन्छ।
त्यहाँ हाम्रो सन्तोषजीले पनि भनेको भने हुन्छ।
त्यही हो, लाइन चाहिँ त्यही हो।
तर उहाँको त मासतिर हो।
त्यो उहाँको
त्यो काम होइन।
उहाँले चाहिँ अस्ति रको कामै गर्न पाएको। ठिकै छ, छोडिदिनु न।
यो चाहिँ जति सक्दो चाँडो गरिदिनु भने, किनभने जाली फुटिसकेको छ।
चाँडो
सम्भव त भएसम्म हामी चाहिँ जाली उपलब्ध भइसकेको छ।
कति समय लाग्छ?
2-3 घन्टा पनि लाग्दैन हौ। 2-3 घन्टामा त यो दुईटा तिनवटा जाली खन्नुलाई कति, खाल्डा खन्नलाई कति लाग्छ? एक घन्टामा त सात
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ।
उहीँ हो, उहीँ हो।
मेरो 98 40 41 41 5।
41 41 5।
41 41 5 11 41 5 14 15।
यति भएपछि
त्यो चाहिँ हामीलाई एक ठाउँ, दुई ठाउँ, चार ठाउँ चाहिँ हामीलाई खनिदियो भने
हामीले तपाईँलाई सम्पर्क गर्दा हुन्छ कि पर्दैन?
एकै दिनमा चार ठाउँ त खनिनु सकिँदैन, जाली पनि लागिसकिँदैन।
समस्या के भयो भने यही दिनमा चाहिँ अब ठुलो बाढी आएर मान्छे फत्ते खोला छिर्दिन्छ, त्यो घरमै छिरिसकेको छ।
एक दुई दिन पछाडि उहाँलाई कन्ट्याक्ट गर्नु,
यो बच्चा त हामीलाई त एक घन्टा पनि लाग्दैन हाम्रो त काम त वास्तवमा चाहिँ होइन।
लाग्दैन।
कुनै छिरिसकेको छ भने त्यस्तो जाली
सबै ठाउँ एकचोटि खनेर जाली लाउनु
नम्बर चाहिँ
एक दिन दुई ठाउँ खन्नु पर्छ, एकै दिनले त सकिँदैन। एकै दिन खनिदिनु भयो भने आज दुईवटा खन्थ्यो, त्यो दुईवटामा जाली लगायो, भोलिपल्ट फेरि दुईवटा खन्थ्यो।
नत्र फेरि खोलाएर पुरिदिन्छ।
दुईवटा दुईवटा खन्नको लागि
खाल्डो खन्नु, दुईवटा दुईवटा गाड्नु त सकिहाल्छ, छवटा गाड्नु।
तल तलबाट गाडिसकेपछि माथि लाउन सजिलो हुन्छ नि त हामीलाई।
ए, तल चाहिँ गाडी हाल्नु।
तल चाहिँ गाडी हाल्ने।
भएन भने बेलुका बेलुका के अरे बिहान बिहानको समयमा भयो भने त्यसरी पारेर पनि गरौँ न। तपाईँको जागिर सञ्चालन चलि नै हाल्छ, त्यसरी भइहाल्छ।
जाली दाजु, जाली, खोला जाली, जाली।
बाँध्ने ठाउँ त यहीँ हो अब। हस् ल।
हवस् त।
यो माथिको ग्राउन्ड, पिड्ने ग्राउन्डलाई अलिकति
नमस्कार। सन्चै
छैन कि त्यसलाई चाहिँ अलिकति लेभल।
नमस्कार, नमस्कार।
ल त दाजु है।
त्यसो हुन्छ। त्यो गाडी आउँदाखेरि त्यो दुइटै अर्को मेसिन पनि गरिदिनु ल, दुइटै मेसिन त्यहाँ।